सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले घाँटी जोडेपछि, गला मिलाएपछि, साँठगाँठ गरेपछि, अर्थात् अनैतिक गठबन्धन गरेपछि, संसदीय मर्यादा, संसदीय प्रचलन र वेस्टमिन्स्टर पार्लियामेन्ट्री सिस्टमको एउटा इथिक्स विपरीत सत्तापक्ष र प्रतिपक्ष बीच भ्रष्टाचारी जोगाउने मामिलामा अपवित्र गठबन्धन, साँठगाँठ, सम्झौता जे भने पनि भइसकेपछि एकातिर हाम्रो संसदीय प्रणालीको उपहास भइरहेको छ, परिहास भइरहेको छ भने अर्कोतिर एउटा डरलाग्दो सिम्टम्स के देखियो भने अब तिनवटा मेजर पार्टीहरू मिलेर यो देशमा जतिसुकै ब्रह्मलुट गरे पनि त्यसको विरुद्ध खबरदारी गर्ने र त्यसको विरुद्ध सशक्त आवाज उठाउने, सडकदेखि सदनसम्म जबरजस्त हिसाबले आवाज उठाउने शक्तिको अभाव देखिने भयो। अब झन् भ्रष्टाचार मौलाउने भयो, अब भ्रष्टाचारीहरूको मनोबल झन् बढ्ने भयो। किनभने बालवाला गृहमन्त्री भिजिट भिसा प्रकरणमा नैतिक दायित्वको घेराभित्र परिसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर छानबिनलाई सघाउनु पर्ने माग जनस्तरबाट, नागरिक समाजबाट, मिडियाबाट, सामाजिक सञ्जालबाट सिङ्गो नेपाली जनताको भावना प्रतिनिधित्व हुने गरी आवाज सशक्त रूपमा उठिरहेको बेला त्यो जनमतलाई उपेक्षा गर्दै सत्तारूढ दलहरूले त त्यो विषयलाई दबाउनै खोजेका हुन्, तर त्यसको विरुद्ध प्रमुख प्रतिपक्ष दलले सदन अवरोध गरेर सशक्त ढङ्गले संसदीय समिति या अर्को कुनै छानबिन समिति तत्काल गठन गरेर अथवा अख्तियारलाई यो विषयमा कारवाही अघि बढाउन राज्यको हस्तक्षेप नहोस् भन्नको खातिर गृहमन्त्रीलाई राजीनामा गर्न लगाएर एउटा प्रक्रिया अगाडि बढाउनु पर्नेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवासँग घाँटी जोडे, साँठगाँठ गरे र केपी शर्मा ओली र शेरबहादुर देउवाको नयाँ मतियार भएर जनताका सपनाहरूलाई कुठाराघात गर्ने एउटा षड्यन्त्रमूलक अभियानमा प्रचण्ड पनि सती गए।
2 हप्ता मात्र अघिसम्म पनि तराईदेखि मध्य पहाडी जिल्लासम्मको भ्रमणमा जाँदा गाउँ गाउँमा नेपाली जनताको स्वागत सत्कार र सम्मान पाएका, हाई हाई भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छवि अहिले कम्प्लिटली ड्यामेज भएको छ। किनभने उनले जनताको अपेक्षा विपरीत भ्रष्टाचारीहरूलाई काँध थाम्न सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग घाँटी जोडेका छन्। आखिर आफ्नो पार्टीको इज्जतलाई र आफ्नो समेत छविलाई धुमिल बनाएर प्रचण्ड किन केपी शर्मा ओली र शेरबहादुर देउवाको झोले बन्न तयार भए भन्ने विषयमा केही कुरा गर्न चाहन्छु। मैले प्रचण्डलाई केपी ओली र शेरबहादुर देउवाको झोले भए भनेर भन्दा माओवादी केन्द्रका साथीहरूलाई झोक चल्न सक्छ, तर झोले भन्ने शब्दलाई इभन माओवादी केन्द्रका साथीहरूले र अन्य नागरिक समाज र जनताले जुन हिसाबले नकारात्मक ढङ्गले अगाडि सारेका थिए कि एमालेका र काङ्ग्रेसका निकटका मानिसहरू जो शीर्ष नेतृत्व तहले जतिसुकै बदमासी गरे पनि त्यसलाई टुलु टुलु हेर्ने र उनीहरूले भनेको कुरा मान्ने एउटा वफादार नोकर सर दास सर हिँडिरहेका, केपी ओलीकै झोला बोकिरहेका, देउबाकै झोला बोकिरहेका ती पार्टीभित्रका दासहरूलाई आम नेपाली जनताले जुन झोले भन्ने शब्द दिएका थिए र पछि केपी शर्मा ओलीले म हो झोले भनेर भनिसकेपछि त झन् यो कुराको सार्वजनिक पुष्टि भइसकेको थियो। यो झोलेहरूको भिडमा कम्तीमा नेकपा माओवादी र तिनका नेता कार्यकर्ता बचेका थिए। नेकपा माओवादी र तिनका समर्थकलाई आम नेपाली जनताले एमाले र काङ्ग्रेस जस्ता झोलेहरू भनेर हेरिरहेका थिएनन्। तर अचानक भइदियो के भने सिङ्गो हाई कमान्ड, सुप्रिम कमान्डर प्रचण्ड नै ओली र देउवाको झोले भइदिनु भयो। अर्थात् देउवा र ओलीले अगाडि सारेको कुरामा प्रचण्ड सहमत हुनुभयो कि गृहमन्त्री रमेश लेखकमाथि लागेको यो भिजिट भिसाको नैतिकताको प्रश्नमा माओवादी केन्द्र पनि चुप लागिदियोस् र संसदमा यही विषयलाई लिएर सदन अवरोध नगरोस् भन्ने सत्ता पक्षको चाहना थियो। त्यसमा त्यो चाहनाको झोला बोक्न प्रचण्ड तयार हुनुभयो। अर्थात् प्रचण्ड सत्तारूढ दलको झोले, अहिले सबैभन्दा ठुलो प्रभावकारी र इफेक्टिभ झोले को त भन्दा प्रचण्ड। अर्थात् अब एमालेको झोला एमालेवालाहरूले त बोक्दै आएका थिए, त्यसको केही अर्थ थिएन। काङ्ग्रेसको झोला काङ्ग्रेसीहरूले, काङ्ग्रेसी सांसदहरूले, काङ्ग्रेसी नेताहरूले बोक्दै आएका थिए, त्यसको पनि केही अर्थ थिएन। तर यदि माओवादी केन्द्रले सशक्त प्रतिरोध गरेर सदन अवरुद्ध गरेको भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र माओवादी केन्द्र तीनजना मिलेर यो देशमा संयुक्त एउटा भ्रष्टाचार विरोधी अभियान चालेको भएदेखि सत्तारूढ दलहरूलाई हम्मे हम्मे पर्थ्यो, शासन सत्ता चलाउन पनि हम्मे हम्मे पर्थ्यो, मुलुकमा नयाँ परिस्थिति सिर्जना हुन सक्थ्यो। तर त्यो परिस्थिति सिर्जना हुन पाएन, किनभने प्रचण्डले प्रतिपक्षी दलहरूको जनताको चाहनाको, अग्रगामी जनताको चाहनाको झोला बोक्न छोडेर सत्ता स्वार्थले प्रेरित भएर सत्तारूढ दलहरूकै स्वार्थी झोला बोकेका छन्। यसकारण प्रचण्ड केपी ओलीका झोले हुन्, शेरबहादुर देउवाका झोले हुन् भन्ने बिन्दासको पनि ठहर छ। आखिर यिनले किन झोला बोके त, किन यिनी झोले भए भन्दाखेरि यिनी पनि फँसेका छन्। प्रचण्डले पहिलेदेखि भोग्दै आएको झोलामा, प्रचण्डले पहिलेदेखि बोक्दै आएको झोलामा लडाकुको रासन घोटालाको चाहिँ नि बोझ छ, त्यो झोलामा बुढी गण्डकीको कमिसनको बोझ छ, त्यो झोलामा सेरा दरबार जग्गा काण्डको चाहिँ नि बोझ छ, यस्ता एनसेल कर मिनाका बोझहरू होलान्, यस्ता थुप्रै काण्डका बोझहरू बोकेर पहिलेदेखि प्रचण्ड बसिरहेकै थिए। अब यो यस्तो झोला बोकेर केपी र शेरबहादुर देउवालाई संसदमा आवाज उठाउने नैतिक अधिकार, नैतिक आधार र नैतिक धरातल प्रचण्डको नभएको हुँदा उनीहरूले के भने भने मैले पनि भ्रष्टाचारकै झोला बोकेको छु केपीजी र शेरबहादुरजी, त्यसैले ल्याउनुहोस्, तपाईँहरूको भ्रष्टाचारको झोला पनि मै बोकिदिन्छु भनेर यसरी देउवा र ओलीका करतुतहरूको, भ्रष्ट करतुतहरूको झोला पनि प्रचण्डले आफ्नो काँधमा भिरेर अहिले नेपालका एक नम्बरका भ्रष्ट झोले भनेर यदि कोही परिचित भएका छन् भने ती प्रचण्ड भएका छन् भन्दै आजको बिग टक यही टुङ्ग्याउँछु। धन्यवाद।